हिट नेपाल हेरिरहनुभएका दर्शकहरूलाई हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। आज पनि कला क्षेत्रमा के कस्ता गतिविधि भए, के कस्ता खबरहरू छन्, ती सबै खबरहरू तपाईमाझ ल्याउनको लागि म उपस्थित भएको छु। तपाईँकै मनोरञ्जन दुनियाँको साथी विजय आवाज। नेपाली कला क्षेत्र निरन्तर रूपमा अगाडि बढेको छ र अब चैतको यो जुन शुक्रबार छ, यो शुक्रबारबाट नेपाली सिनेमाको बजार बिस्तारै तात्छ भन्ने अपेक्षा हाम्रो छ। तर एउटा कुरा म भनिहाल्छु, नेपाली सिनेमाको बजार काठमाडौँमा राम्रो छ, काठमाडौँ बाहिरका केही स्टेसनमा पनि राम्रो छ। तर हामी कस्तो भने हामी जहाँ राम्रो हुन्छ त्यहीँ फुरुङ्ग पर्दिन्छौँ, तर काठमाडौँ बाहिरका नाम चलेका धेरै व्यापार गर्ने थुप्रै स्टेसनहरू हिजो आज थलिएका छन्। नेपाली सिनेमालाई राम्रो सेयर दिने, नेपाली फिल्मका राम्रा दर्शक भएका केही स्टेसनमा अहिले फिल्मको व्यापार खस्किएको छ, त्यहाँ गतिविधि खस्किएको छ। ती ठाउँहरूमा फिल्मी कर्मीहरू खासै जाँदैनन्, त्यो ठाउँमा कलाकार पनि खासै पुग्दैनन्, जसको कारणले गर्दा सिनेमाको व्यापार धेरै हदसम्म कम भएको छ। मेरो आग्रह छ, राम्रो भएको ठाउँमा राम्रो भइरहेको छ, त्यसलाई अझै राम्रो बनाऊ। जहाँ पहिला राम्रो थियो त्यो स्टेसनहरू अहिले किन खस्किए, किन आज त्यो स्टेसनबाट फिल्मको व्यापार खासै गतिलो भइरहेको छैन भन्ने बारेमा पनि विश्लेषण गरौँ र विश्लेषण गरिसकेपछि त्यो ठाउँलाई राम्रो बनाउनको लागि फिल्म क्षेत्रबाट, मिडियाबाट, दर्शकबाट के कस्ता कुराहरू गर्न सकिन्छ हामीले त्यो पहिचान गरेर अगाडि बढ्न आवश्यक छ। किनकि जहाँ जहाँ हल खुलेका छन् मेजर स्टेसनमा, अब त बिस्तारै गाउँ गाउँमा पनि हलहरू खुल्न थालेका छन्, तर मेजर स्टेसन भनिएका थुप्रै ठाउँहरू अहिले खस्किएर फिल्मको व्यापारै नहुने, फिल्मको गतिविधि नै नहुने अवस्थामा पुगेका छन्। ती ठाउँहरूलाई बढावा दिनको लागि, ती ठाउँहरूलाई फेरि पहिलाकै स्तरमा ल्याउनको लागि विशेष गरी फिल्मीकर्मी, कलाकार र मिडियाकर्मीको ठुलो हात हुन्छ। यो मेरो आग्रह छ कि काठमाडौँ बाहिर त्यस्ता थुप्रै ठाउँको पहिचान गरौँ जहाँबाट हामीले करोड कमाउन सक्छौँ या लाख कमाउन सक्छौँ, तर आज हामी हजारमा सीमित भएका छौँ भने अलिकति मेहनत गर्दा, अलिकति बल गर्दा त्यो ठाउँ फेरि पुरानै अवस्थामा फर्किन्छ भने त्यो ठाउँलाई मेहनत गर्न आवश्यक छ। त्यस्ता स्टेसनहरू केही देखिएका छन्, ती स्टेसनलाई फेरि मेहनत गरेर अगाडि बढाउनको लागि सिङ्गो सङ्घ संस्था, राज्य, मिडियाकर्मी, फिल्मीकर्मीहरू लाग्न मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, यो वर्षको सर्वाधिक धेरै कमाई गरेको ब्लकबस्टर चलचित्र आबाट आमाले 51 दिन मनायो र 51 दिन मनाएको अवसरमा आज काठमाडौँमा एउटा कार्यक्रमको आयोजना गरिएको छ। आबाट आमा जसले बक्स अफिसमा 13 करोड 24 लाखभन्दा माथिको कमाई गर्यो र 51 दिन मनाएको छ बक्स अफिसमा र नेपाली सिनेमामा यो सिनेमाले फेरि एउटा माहौल सिर्जना गरिदिएको छ। यो सिनेमा रिलिज भएको माघको 16 गते हो, तर माघको 16 गतेपछि रिलिज भएका सिनेमाहरूमध्ये आबाट आमा बाहेक अरू कुनै पनि सिनेमाले हलमा खासै गतिलो व्यापार गरेनन्। अझ भनौँ त फागुन महिना हाम्रो त्यत्तिकै गयो भन्दा पनि हुन्छ, तर आबाट आमाले एउटा इज्जत राखिदिएको छ। चन्द्रपन्तको निर्देशनमा तयार भएको यो सिनेमा जहाँ तपाईँले पल शाह, विपन्न थापा, प्रदीप राउत, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल लगायत कलाकारलाई पाउनुहुन्छ। र आज आयोजना गरिएको 51 दिनको कार्यक्रममा विशेष गरी यो सिनेमासँग आबद्ध प्राविधिक, त्यस्तै गरी कलाकार, निर्माता, निर्देशक र सिनेमालाई सपोर्ट गरेका, सिनेमालाई हिट बनाउनको लागि दिनरात दौडिएका थुप्रै पत्रकारहरूलाई पनि सम्मान गरियो। यो सम्मानको लागि आबाट आमाको टिमलाई धेरै धेरै धन्यवाद छ। तर आबाट आमाले जुन विषयवस्तु उठायो, अब चुनौती पनि छ। आबाट आमा 2 घोषणा भएको छ, आउँदो वर्षको दशैंमा यो सिनेमा रिलिजमा आउँदैछ। त्यस कारणले गर्दा यसको निर्माण पक्षले आबाट आमा 2मा अझै बढी मेहनत गर्न आवश्यक छ। आबाट आमाले 51 दिन मनाएको छ। फिल्मका सम्पूर्ण टिमहरू त्यहाँ उपस्थित थिए र पल शाह, त्यस्तै गरी विपन्न थापा, त्यस्तै गरी उषा उप्रेती, त्यस्तै गरी सिमरन पन्त, फिल्मका निर्देशक चन्द्र पन्त, फिल्मको निर्माण टिम त्यहाँ उपस्थित थियो। उनीहरूले सेलिब्रेसन गरेर खुसी साटेका छन् र यो वर्ष पल शाह अभिनीत दुईवटा चलचित्रले 51 दिन मनाएका छन्, एउटा मोहर र एउटा आबाट आमा। र पल शाह नै यो वर्षका एकजना त्यस्ता भाग्यमानी नायक बने अब जसको दुईवटा सिनेमाले 51 दिन मनाएको छ। पल शाह र उनको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र आबाट आमाको 51 दिने कार्यक्रममा पुगेका नायक पल शाह निकै खुसी देखिए। पल शाहको करियरका लागि आबाट आमा सर्वाधिक धेरै, उनका लागि सर्वाधिक धेरै कमाई गर्ने सिनेमा बनेको छ। त्यसपछि गएर यो वर्ष सर्वाधिक कमाउने दोस्रो सिनेमा बनेको छ र 13 करोड ग्रस कलेक्सन गर्ने पल शाहको पहिलो सिनेमा बनेको छ।
यस कारणले गर्दा पल शाहको लागि आबाट आमाको व्यापार कति महत्त्वपूर्ण छ भन्ने कुरा पक्कै पनि थाहा हुन्छ। उसो त पल शाहले सिनेमा छायाङ्कनको बेलामा आफूलाई माया गर्ने, आफूलाई समर्थन गर्ने, आफूलाई साथ दिने प्राविधिक, निर्देशक, निर्माता, फिल्मका कलाकारलाई धन्यवाद दिए। तर पल शाहलाई यसपटक चन्द्र पन्तले भयङ्कर ठुलो विश्वास गरे र त्यो विश्वासमा पल शाह पनि खरो रूपमा उत्रिएका छन्। त्यस कारणले गर्दा असफल भएको समयमा मलाई लिने, मलाई विश्वास गर्ने चन्द्र पन्त सिनेमाको टिमलाई उनले धन्यवाद दिए। के भने यहाँ सुन्नुहोस्।
आदरणीय दाई, जुन अवस्थामा थिएँ म, जति बेला चाहिँ पल शाहले के नै गर्न सक्छ र अब इन्डस्ट्रीमा उसको उपस्थिति पनि छ र भनी एउटा क्वेसन गरिरहेको बेला, एउटा चाहिँ मुद्दा उठिरहेको बेला चाहिँ चन्द्र पन्त डाइरेक्टर साहबले चाहिँ पल शाहलाई लिएर म काम गर्छु भनेर चाहिँ एउटा हिम्मत जुटाएर काम गर्नुभयो र मलाई अप्रोच गर्नुभयो र पल हामी काम गर्न सक्छौँ भनेर भन्नुभयो उहाँले। त्यो देख्दाखेरि चाहिँ मलाई त्यही बेला नै म एकदम थ्याङ्कफुल थिएँ उहाँप्रति, एकदमै धन्य थिएँ। दाइ मैले मेरो नाममा यस्तो भइरहेछ अहिले होइन, फिल्महरू एभरेज भइरहेछ, के गर्नुहुन्छ तपाईँले? मैले क्वेसन गर्दा पनि उहाँले पल तिमी गर्न सक्छौ, तिमीलाई राम्रो स्क्रिप्ट चाहिएको छ, ओके हामी गर्न सक्छौँ भनेर चाहिँ उहाँले एउटा साथ दिनुभयो। यसको लागि विशेष धन्यवाद मेरो आदरणीय दाई, आदरणीय निर्देशकज्यू, मेरो प्यारो दाई चन्द्र पन्त दाईलाई एकदमै विशेष धन्यवाद छ, नमन छ तपाईँलाई। जति धन्यवाद दिएर पनि पुग्दैन तपाईँलाई। त्यो अवस्थामा भएको एउटा आर्टिस्टलाई चाहिँ तपाईँले उचालेर र तपाईँले चाहिँ यो काम चाहिँ गर्न सक्छ है भनेर चाहिँ विश्वास गरिदिएकोमा मुरी मुरी धन्यवाद दाई तपाईँलाई। यो साथ सधैँ रहिरहोस् र तपाईँलाई पनि मैले तपाईँको लागि म छु, मेरो लागि तपाईँ हुनुहुन्छ थाहा छ मलाई, यसको लागि मुरी मुरी धन्यवाद। र अर्को मैले छुट्याउन नहुने कुरा छ, नेपालका प्रत्येक जिल्ला जिल्लामा हुनुहुने मेरा पल शाह फ्यान क्लबका मेम्बरहरूलाई चाहिँ सम्झिन चाहेँ मैले। मेरा म्युजिक भिडियो होस् या मेला महोत्सवमा होस् या चलचित्र आउँदाखेरि एउटै जोस एउटै जाँगरका साथमा पल शाहलाई आँखा चिम्लेर साथ दिनुहुन्छ उहाँले, यति धेरै माया गर्नुहुन्छ। सो पल शाह फ्यान क्लबका सम्पूर्ण मेम्बर्सहरूलाई, सम्पूर्ण सदस्यहरूलाई चाहिँ मेरो दुई हात जोडेर नमस्कार छ, धन्यवाद छ। तपाईँहरूको साथले गर्दाखेरि अहिले म यहाँसम्म आइपुगेको छु। अझै साथ दिनुहुन्छ भन्नेमा आशा छ मेरो चाहिँ होइन, तपाईँ दिइराख्नुहुन्छ भन्नुहुन्छ मलाई चाहिँ मेम्बरहरूले पल्दै हजुर रहन्जेल बाँचुन्जेल चाहिँ हामी तपाईँको साथमा छौँ भन्नुहुन्छ। सो यो साथको लागि पल शाह फ्यान क्लबका सम्पूर्ण टिमलाई धन्यवाद छ।
पक्कै पनि पल शाह निकै उत्साहित देखिए र पल शाहको करियरलाई यो सिनेमाले फेरि एकपटक जुरुक्कै उचालिदिएको छ, एउटा स्थानमा लगेर राखिदिएको छ। अब त्यो स्थानमा राखिदिएको आबाट आमा सँगसँगै पल शाहको अर्को चलचित्रको छायाङ्कन वैशाखबाट सुरु हुन्छ आबाट आमा 2 को, र पलले यो फिल्मको लागि अझै मेहनत गरून् र उनको अभिनय आबाट आमाभन्दा अझै बेजोड देखियोस्। आबाट आमा 2मा हाम्रो धेरै धेरै शुभकामना छ। र यही कार्यक्रमका लागि नायिका विपना थापा भारतबाट आएकी थिइन् र विपना थापाले पनि फिल्मको सम्पूर्ण टिमलाई धन्यवाद दिइन्, निकै खुसी व्यक्त गरिन्। विपनाको छोटो भनाइ यहाँ राख्दैछु।
यो मिडिया सोर्स जसले चाहिँ हाम्रो चलचित्रलाई दर्शकहरू माझ पुर्याउनलाई चलचित्रको कथा, पटकथा, यो कलाकारको एक्टिङ र चलचित्र के कस्तो बनेको छ भनेर दर्शकहरू माझ पुर्याइदिनु भएकोमा मिडिया पर्सन सबैलाई, यो टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि यो चलचित्र गर्दा मलाई विश्वास गरेर आबाट आमा जुन यो टाइटल रोलको यत्रो ठुलो जिम्मेदारी दिनुभएको मेरो डाइरेक्टर साहब चन्द्र पन्त सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई विश्वास गर्नुभएकोमा। त्यसै गरेर मेरो कलाकारहरूमा सबैले मलाई यति सपोर्ट, यति साथ दिनुभयो। सुनेको थिएँ नयाँहरूसँग काम गर्दाखेरि अलिकति गाह्रो अप्ठ्यारो यस्तो यस्तो हुन्छ रे रेको कुरा है, तर मैले आफैले दुईटा चलचित्र गरेँ, त्यसमा पनि आबाट आमामा झन् त्यो माया, झन् त्यो साथ पाएँ। सबैले हाम्रो नायिका दुईजना सिमरन र उषा, एउटा शाक्य दिदी, एउटा अग्रज, एउटा आमा, यो सबैको सम्मान मलाई दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद दुईजनालाई। पलको त मैले कुरा गर्दा गर्दा तपाईँहरूलाई चिनी पनि धेरै गुलियो चपायो भने गुलियो हुन्छ भने जस्तो भइसक्यो। उसले पनि मलाई काम गर्दाखेरि असाध्यै एकअर्कासँग हामीले आफ्नो दुःख सुख बाँड्नेदेखि लिएर आफ्नो पर्सनल चिजहरू पनि हामीले सेयर गऱ्यौँ।
र काम गर्नलाई त्यत्तिकै साथ र हौसला उसले पनि दियो, म मेरो तर्फबाट पनि त्यही हो। मैले भने नि, एउटा दिदीभाइ, एउटा सिनियर कलाकार, एउटा अग्रजको साथसाथै एउटा साक्य आमा छोराको जुन बाउन्डिङ थियो नि, त्यो चिज मैले महसुस गरेँ यो फिल्ममा। Thank you so much Paul, Usha, Simran, त्यस्तै गरेर गजेश सरदेखि लिएर हाम्रो प्रकाश भाइ, सबै अल, करणको त नाम लिन छुटाउनै हुँदैन मैले, किनभने ऊ पनि मेरो एउटा साक्य भाइ जस्तो, उसको साथ सहयोग पनि धेरै पाएको छु। इन्डस्ट्रीमा ब्याक हुनको लागि पहिलोचोटि मलाई दिजु अब चाहिँ ब्याक हुनुपर्छ है, धेरै वर्ष भइसक्यो घर परिवारमा बसेको भनेर मलाई ब्याक गराउनको लागि पहिलो अफर मलाई करणले गरेको, करणलाई पनि thank you so much.
पक्कै पनि विपना थापाको अभिनयको सर्वाधिक चर्चा छ, उनलाई राष्ट्रिय आमा भन्न थालिएको छ र आजको दिनमा मैले बारम्बार भन्ने गर्छु, यदि पुराना नायिकाहरू, पुराना कलाकारको कमब्याक सबभन्दा बढी कसैको सफल भइरहेको छ भने त्यो विपना थापाको लागि सफल भएको छ। यसका लागि विपना थापालाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ र विपना पनि उत्साही देखेकी छन्। आशा गरौँ आबाट आमा दुईमा विपना थापा र पल शाहको जुन आमा छोराको जुन केमिस्ट्री छ त्यो केमिस्ट्री अझै बलियो बन्नेछ, हाम्रो शुभकामना छ। दर्शकवृन्द, आज चलचित्र मितज्यूको एउटा गीत रिलिज भएको छ। तपाईलाई म जानकारी गराउँछु, मितज्यू भन्ने सिनेमा जुन जेठको 8 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमामा समावेश गैरा घरे काइली बोलको गीत आज रिलिज भएको छ। सार्वजनिक गीतमा फिल्मका मुख्य तीन कलाकार दयाहाङ राई, सौगात मल्ल र तेरिया फौजा मगरले नृत्य गरेका छन्। लोकलयमा आधारित यस गीतमा तिनैजनाको नाचलाई दर्शकहरूले निकै मन पराउने सम्भावना छ, उनीहरूलाई सुहाएको छ र मलाई अझ सौगात मल्लको गेटअपले अझै बढी एट्र्याक्सन गरेको छ। श्रीकृष्ण बम मल्ल र मेलना राईले गाएको यस गीतमा शब्द र सङ्गीत पनि गायक मल्लकै रहेको छ। तपाईँलाई म जानकारी गराउँछु, निर्माण पक्षले यो गीतलाई श्रोता तथा दर्शकले अत्याधिक मन पराउने विश्वास लिएको छ। पछिल्लो समयमा नेपाली फिल्मका गीतहरूले दर्शकको माया जितिरहेको अवस्था छ। जनक घरती मगरको निर्माणमा तयार भएको यो सिनेमा जसलाई अशोक बुढा मगरले निर्देशन गरेका हुन्। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, ग्रामीण परिवेश र पहाडी पृष्ठभूमिको सामाजिक कथामा यो फिल्म निर्माण भएको छ। फिल्ममा दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, शिशिर वाङदेल, राज थापा, सुमोडा थापा, अनु थापा, स्मिता लामिछाने लगायत कलाकारको अभिनय छ। दर्शकवृन्द, जीएम मुभिज प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो फिल्मको सम्पादन लोकेश बज्जरले गरेका हुन् भने शिशिर विसङ्ख्यले यसको छायाङ्कन गरेका हुन् र यो सिनेमा रिलिज हुँदैछ जेठको 8 गतेबाट, जहाँ तपाईँले प्रभात विष्टको द्वन्द्व देख्नुहुन्छ। चलचित्रको टिमलाई धेरै धेरै शुभकामना छ। चलचित्र मिज्यू जुन जेठको 8 गतेबाट रिलिज हुँदैछ, यसको गीत कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, बलिउडको सर्वाधिक सफल ब्लकबस्टर चलचित्र शोलेका निर्देशक रमेश सिप्पी नेपाल आउने भएका छन्। उनी नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निपको उद्घाटन समारोहमा विशेष उपस्थिति उनको रहनेछ भन्ने कुरा आयोजकले बताएको छ। निपका अध्यक्ष केपी पाठकका अनुसार उनी उद्घाटन कार्यक्रममा विशेष उपस्थिति जनाउनको लागि नेपाल आउने पक्का भएको हो। निपमा सहभागी हुने निर्देशक सिप्पीले भारतीय फिल्मको यात्रा, आफ्नो फिल्मी यात्रा र अनुभवबारे नेपाली फिल्म मेकर र दर्शकलाई सेयर गर्नेछन्। तपाईँलाई म जानकारी गराउँछु, रमेश सिप्पीले दर्जनभन्दा बढी फिल्म निर्देशन गरेका छन् र उनको निर्देशनमा तयार भएको सिनेमा शोले जुन बलिउडका लागि कोसे ढुङ्गा मानिन्छ। नयाँ संस्करणको निप चैतको 19 गतेबाट काठमाडौँमा सुरु हुँदैछ। आयोजकका अनुसार निपमा 40 देशका 88वटा फिल्म देखाइनुको साथै फरक फरक विषयमा 10वटा अन्तर्क्रिया समेत आयोजना गरिएको छ। निपको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, गायक प्रकाश सपुत जसको नाम रास्वपाबाट समानुपातिकमा थियो, तर उनी समानुपातिकमा छनौट भएनन्। त्यसपछि प्रकाश सपुतले अब के गर्छन्, आफ्नो राजनीतिक यात्रालाई कसरी अगाडि बढाउँछन् भन्ने एक प्रकारको चासो चर्चा सबैतिर थियो। तर अब प्रकाश सपुत भने गायन पेसामै फर्किने भएका छन् र उनले अब आफू गायनमै फर्किन लागेको पनि बताएका छन्। तपाईँलाई म जानकारी गराउँछु, प्रकाश सपुतले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखेका छन्। आफूले विशेष गरी समानुपातिकको रूपमा सांसद भएपछि के कस्ता कुराहरू गर्ने, के कस्ता कामहरू गर्ने भन्ने विषयमा आफूले एउटा योजना पनि बनाएको बताएका छन् र उनले आफू विशेष गरी त्यो समयमा अलिकति निराश नभए पनि के गर्ने कसो गर्ने भन्ने अवस्थामा पुगेको, तर अब भने आफू गायन क्षेत्रमै फर्कने, कलाकारितामै फर्कने बताएका छन्। र उनले रवि लामिछानेले आफूलाई फोन गरेर सबै कुराहरू बताएपछि बालेन शाहप्रति, रवि लामिछानेप्रति आफ्नो भरोसा अझै धेरै भएको, तर अब आफू आफ्नो कलाकारितालाई निरन्तर रूपमा अगाडि बढाउने र कलाकारितामै लागेर दर्शकहरूको मन जित्ने पनि प्रकाश सपुतको भनाइ छ। प्रकाश सपुतले विशेष गरी केही समय अगाडि समानुपातिकमा उनको नाम परेपछि उनले विशेष गरी के कुरा गरेका थिए दर्शकवृन्द भन्नुहुन्छ भने अब म केही समयको लागि विश्राम लिँदैछु भनेर उनले भनेका थिए। त्यसपछि धेरैले प्रकाश सपुत समानुपातिकमा अट्छन् भन्ने अपेक्षा पनि गरेका थिए, तर अब प्रकाश सपुतले साङ्गीतिक क्षेत्रमा लाग्ने र साङ्गीतिक क्षेत्रमै अगाडि बढाउने र यसमै दर्शकहरूको माया पाउने बताएका छन् र नेपालको विकास भएको हेर्न पनि आफू चाहेको भन्ने उनको भनाइ छ। तपाईँलाई म जानकारी गराउँछु। प्रकाश सपुतले लेखेका छन्, खै मामुली गायक चटके जो पनि नेता अवसरवादी जे जे पनि भने पनि म एउटा उत्पीडित समुदायमा जन्मिएको, समाज देखेको र बुझेको आम नागरिक मध्येको एक हुँ। राजनीति परिवर्तन देख्दै र भोग्दै हुर्केको पुस्ता पनि हुँ भनेर पनि उनले लेखेका छन्। दर्शकवृन्द, उनले आफूले थुप्रै कुराहरू बनाएको तर यो धोको जुन थियो त्यो त्यत्तिकै रहेको पनि बताएका छन्। समानुपातिकमा नअट्ने भएपछि सभापति रवि दाईले फोन गर्नुभयो, प्रकाशजी तपाईँ छुट्नुभयो, तपाईँ जतिको मान्छेले संवैधानिक व्यवस्था बुझ्नुहुन्छ, केही छैन, तपाईँले उठाउन खोजेको समानताको मुद्दा हामी सबैको साझा मुद्दा हो भन्नुभयो। त्यसपछि म धेरै खुसी भएँ भन्ने पनि कुरा उनले गरेका छन्। दर्शकवृन्द, उनले भनेका छन्, चुनावी अभियानका क्रममा विराटनगरको चाँदनी चोकमा 20-30 जनाको अगाडि हाते माइकमा गीत गाउनु पर्दा म भित्रको एउटा स्टार कलाकार रोएको थियो। आज विशेष गरी रवि लामिछानेको फोनले त्यो स्टारको आँसु पनि पुछिएको छ। एउटा नेतृत्वमा हुनुपर्ने यो गुण रवि लामिछानेमा सधैँ रहोस् भन्ने उनको चाहना छ। मेरो बाल मस्तिष्कले बोकेको सामाजिक र राजनीतिक चेतको भारी बिसाएर अब म केवल इन्टरटेनर हुन चाहन्छु भनेर पनि उनले लेखेका छन् प्रकाश सपुतले। र कतिपयले प्रकाश सपुतले रास्वपा छोडेका हुन् कि के हो भन्ने कुरा पनि गरेका छन्, तर उनले अब आफूले जुन तरिकाले राजनीति बुझ्दै आएको थियो त्यो कुरालाई विश्राम दिएर आफू भने इन्टरटेनरको रूपमा अगाडि बढ्ने बताएका छन्। प्रकाश सपुतलाई अब परालको आगो गजब चलिदियो भने र उनको साङ्गीतिक यात्राले पक्कै पनि अगाडि बढ्नेछ र परालको आगो चल्यो भने उनी फिल्म इन्डस्ट्रीमा पनि फेरि सफल हुनेछन्। एक समय निकै गाली गलौजको शिकार भएका प्रकाश सपुत पछिल्लो समयमा भने दर्शकको मन जितिरहेका छन्। हेरौँ उनको फिल्मी करियर र साङ्गीतिक करियर कसरी अगाडि बढ्छ, हाम्रो प्रतीक्षा छ। दर्शकगण, नायिका उषा उप्रेती कति खुसी होलिन्। पहिलो सिनेमा त्यो पनि 13 करोड ग्रस गरेको छ, उनी खुसीले दङ्ग छिन्। यसै त उनको चुलबुले बानी झन् 51 दिन मनायो सिनेमाले, 13 करोड ग्रस गर्यो, पहिलो फिल्मबाट नै ब्लकबस्टर नायिका भइन् उनी। अब भोलिको दिनमा उनको फिल्मी यात्रा कसरी अगाडि बढ्छ, आबाट आमा दुईमा उनी हुन्छन् कि हुँदैनन् थाहा छैन, तर उषा उप्रेतीलाई आजको दिनसम्म फिल्म चलेपछि आजको दिनसम्म उनी बिन्दास देखिएकी छन्, खुसी देखिएकी छन्। त्यही भएर उनलाई क्यामेराले खिचिरहे पनि मजाले उनी स्टेजमा बस्दिन्छन्, मजाले लिपस्टिक लगाएर आफू त्यही मेकअप गरिदिन्छन्। त्यति मात्र होइन, पत्रकारले घुम्नुहोस् त भनेपछि घुम्दिन्छन्, खुसी हुन्छन्, आफै ताली पड्काउँछिन्। भनेपछि उषा उप्रेतीलाई अहिले आबाट आमाले कति खुसीको माहौल दियो होला त्यो कुरा उषा उप्रेतीले आज 51 दिनको जुन कार्यक्रम थियो सुरुमै पुगिन् उनी, मजाले फोटो सेसन गरिन्, मजाले घुम्दै फिर्दै फोटो खिचिन्, जे जे भन्ने पत्रकारले त्यही अनुसारको रिल बनाइन्, त्यसपछि गएर स्टेजमा मेकअप गरिन्, सम्मानपत्र लिइन्। उषाको दिन बलेको छैन त। कुनै समयमा फिल्म खेलाउँछु खेलाउँछु भन्दै धेरैले झुलाए उनलाई, निराश पनि भइन्, ला मेरो करियर यत्तिकै सकिन्छ कि भन्ने खालको पीडा पनि थियो उनलाई। तर आज आबाट आमाले खुसी दिएको छ। उषाजी 51 दिन मनायो, अब भोलिबाट नयाँ सिनेमाको तयारी या आफ्नो लागि अझै बेजोड अभिनयको तयारीमा लाग्नुहोस् तपाईँ, किनकि सिनेमा एउटाले मात्र खुसी दिएर हुँदैन। तपाईँको लागि अब झन संयमित हुने, बोल्दाखेरि विचार पुऱ्याएर बोल्ने, मिडिया अगाडि के गर्ने के नगर्ने कुरामा ध्यान दिने र त्यसपछि आफ्नो अभिनयलाई अझै बलियो बनाएर आउँदो फिल्ममा योभन्दा गजबको अभिनय गर्ने र बक्स अफिस त आउँदै गर्छ जाँदै गर्छ, तर एउटा स्टारको करियर हरेक शुक्रबार बदलिन्छ। माघको 16 गतेको शुक्रबार तपाईँको करियर बदलियो, अब आउने कुनै अर्को शुक्रबार तपाईँको करियर कहाँ पुग्छ थाहा छैन। त्यस कारणले गर्दा यसमा गम्भीर बन्नुहोस्। उषा उप्रेती भने आबाट आमाको खुसीमा 51 दिनसम्म चिल देखेकी छन्। दर्शकवृन्द, दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तु, नयाँ खबरको साथमा, नयाँ नयाँ एक्सक्लुसिभ विषयवस्तु, एक्सक्लुसिभ जानकारीको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।